ल, आज चाहिँ हामी रोमानिया स्थित यो रोमानियाको सेन्ट्रो भन्ने सहरमा चाहिँ हामी एउटा रोजगारीको सिलसिलामा आएका थियौँ। हामी नेपाली दाजुभाइ थुप्रै हुनुहुन्छ। यो नमस्कार, हजुर कहाँबाट आउनुभयो सर?
नमस्कार। नमस्कार, म चितवनबाट, म पुष्पराज भण्डारी मेरो नाम।
चितवनबाट आउनुभएको रहेछ। पुष्पराज भण्डारी। अनि हजुर सर कहाँबाट आउनु?
नमस्ते, म चाहिँ विराटनगर मोरङबाट हो।
हो, मेरो जिल्लावासी मोरङवासी, म लेटाङबाट है।
यहाँ चाहिँ तिनीहरू
हजुर?
नमस्ते, म मोरङ रङ्गली 3 रञ्जनीबाट हो।
मोरङबाटै। अनि हजुरको?
नमस्कार, म पोखराबाट, मेरो नाम सुजन केसी।
सुजन केसी, धन्यवाद तपाईँहरूलाई। या हामी आज चाहिँ किन यो भिडियो बनाइयो भनेदेखिलाई हामी सबैजना जति पनि यहाँ नेपालीहरू आएका छौँ, नेपालीहरूले हामी नेपाली आफ्नो नेपाली प्रोडक्टलाई, नेपाली उत्पादनलाई चाहिँ यहाँ उहाँहरूले यहाँसम्म ल्याएर हामी माझ एउटा सेवाको भावले नै उहाँहरूले गर्नु, बिजनेस आफ्नो ठाउँमा छ, तर पनि नेपालीपन, नेपाली वस्तुहरू हामीले चाहिँ लिन पाउँदाखेरि यति टाढो, यति युरोप जस्तो राष्ट्रमा चाहिँ उहाँहरूले आफ्नो नेपाली उत्पादनहरू ल्याएर यसरी हामी माझ पुर्याउनु भएको छ, उहाँहरूलाई धन्यवाद। सर, तपाईँको शुभ नाम भनिदिनुहोस् न, तपाईँ यहाँको प्रोपाइटर हुनुहुन्छ होला होइन?
म कृष्ण कोइराला।
कृष्ण कोइराला। हजुर नेपाल कहाँदेखि आउनुभयो?
हजुर, मेरो घर बुटोल, मेरो घर बुटोल सर।
बुटोल।
हजुर।
एकदमै राम्रो, खुसी लाग्यो। कृष्ण भन्नुभयो होइन?
हजुर सर।
कृष्ण सर, हजुरलाई धेरै धेरै धन्यवाद। हामी एकदमै आभारी छौँ, हामी तपाईँप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। यसरी नेपाली चिजहरू चाहिँ मैले त सोचेको पनि थिइनँ कि यहाँ हामी नेपाली वस्तुहरू पाइन्छ, हामीले किनेर यसरी चाहिँ हामीले सेवन गर्न पाइन्छ, हामीले लिन पाइन्छ भन्ने कुरो चाहिँ मैले सोचेको थिइनँ। तर मैले आज ठ्याक्कै किराना पसल भनेर बाहिर देखेँ कि, अनि हजुरलाई मैले यो नेपाली पसल रहेछ, म पसेँ त भन्दाखेरि हजुरले एकदम राम्रो एउटा ग्रिटिङ दिनुभयो कि मलाई खुसी लाग्यो। धन्यवाद तपाईँहरूलाई। र फेरि फेरि हामी यसरी आउँदै गर्नेछौँ है त। सरहरू सबैजना हामी आइदिउँ है, यो हाम्रो नेपाली मार्केटलाई एकदमै हामीले चाहिँ प्रमोट गर्नुपर्छ है। हवस्, धन्यवाद। हवस्।